जुन परिवर्तन भयो, यो परिवर्तन विशिष्ट कारणले भयो। करिब करिब 74 जना युवाहरूले आफ्नो जीवन आहुति दिए, उनीहरू शहीद भए। 1200 भन्दा बढी युवाहरू घाइते छन्। मैले थुप्रै 100 जना जति घाइतेलाई प्रत्यक्ष रूपमा भेटेर कुराकानी पनि गरेँ। उहाँहरूले जुन आशाले यो परिवर्तनको निमित्त सङ्घर्ष गर्नुभयो र बलिदान दिनुभयो, त्यसको निमित्त म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। दोस्रो कुरो, अहिले हामीले राम्रो कुरा बोलेर भाषण गरेर समाधान आउँदैन, काम पहिला गर्ने, त्यसपछि बल्ल त्यो कामबाट नै त्यो कुराहरू चाहिँ व्यक्त हुँदै जान्छ। वचनले व्यक्त गर्ने होइन कि कर्मले व्यक्त गर्ने भन्ने कुरा मैले विश्वास गर्छु। त्यही भएर हामीले लामो कुराहरू नगरौँ, तडक भडक नगरौँ। त्यो कतिपय युवाहरूको विद्रोह केमा पनि छ भने यो मुलुकमा कुरा मात्रै हुन्छ, काम कहिले पनि हुँदैन। नेताहरूले बोले मात्रै केही पनि गर्दैन। त्यही भएर मलाई यहाँहरू धेरै बोल्न बाध्य पनि नपार्नुहोस्। मैले यहाँहरूले बोल्नुभन्दा अगाडि नै अर्थ मन्त्रालयमा प्रणालीलाई सबैलाई सक्रिय के बनाएको छु भने हामीले समाजले बोल्दै गरेको टाढैबाट सुन्यौँ अनि निर्णय गरेर सिद्ध्याउँदाखेरि बल्ल उहाँहरू हाम्रो गेटतिर आएको हुनुहुन्छ। हामी कहाँ आइसक्दा निर्णय कार्यान्वयन भइसकेको हुन्छ भनेको छु। अब यसको निमित्त जुन क्षति भएको छ, यसबाट जुन पीडा खास गरी यहाँहरूलाई पुगेको छ, त्यो पीडाबाट यहाँहरू दुखित नहुनुहोस्। त्यो हाम्रो पनि पीडा, यो कुनै खास वर्ग, व्यक्ति, समुदायलाई लक्षित छैन भन्दै नहुनु। मान्छेहरू एउटा समय यस्तो आयो जहाँ मैले 2000 साल मानिस एकैचोटि किन यसरी उद्वेलित हुन्छ, आवेगमा आउँछ, हाम्रो समाजमा केही कमजोरी छ कि, नेताहरूमा केही कमजोरी छ कि, हामी खोजी गरौँ। विगत कसैलाई गाली गरेर पनि समाधान हुन्छ, त्यसबाट समाधान आउँदै आउँदैन। अब हाम्रो भविष्यमा यस्तो आचरण नगरौँ भन्ने हो। त्यो गर्नको निमित्त हामी सबै संयमित हौँ। यहाँहरूले अहिलेको सरकारबाट खास गरी अर्थ मन्त्रालयबाट गर्नु पाउनुपर्ने कामको निमित्त यहाँहरूलाई आफ्नो व्यवसायलाई पुनरुत्थान गर्नुको निमित्त के गर्नुपर्छ, we would be going to every extreme, हरेक बिन्दुमा हामी जान तयार छौँ। र अस्ति जुन हामी निर्णयहरू गऱ्यौँ, ती निर्णयहरू पनि यहाँहरूलाई सकेसम्म सहयोग गर्ने हिसाबले हो, त्यसले पनि नपुग्ला। अनि अर्को कुरो के भने हामी अब यहाँ हामीलाई यो अब अवसरै नहुने भयो, विरक्तै हुने भयो भने हामीले बाहिर जाने विचार पनि नगरौँ। यो समय पलायनको समय होइन। अहिले हामी सबै सङ्गठित भएर अब करेक्सनको बाटोमा जाने समय हो। विगतका मान्छेलाई गाली गरेर श्वेतपत्र निकालेर त्यो गरेर के हुन्छ, केही पनि हुन्छ, समाधानै आउँदैन। तर विगतले हामीलाई लेसन दिन्छ, पाठ दिन्छ, त्यो पाठ सिकेर आगामी दिनमा सुधार गर्ने। सुधार मैले पनि गर्नु पऱ्यो, सुधार हजुरहरूले पनि गर्नुपर्ने छ। कतिपय अवस्थामा निजी क्षेत्रप्रतिको दृष्टिकोण चाहिँ सम्भवतः हामीले कमजोर भएर गलत काम गरेर पनि हो, त्यो पनि हामीले मूल्याङ्कन गरौँ। भविष्यमा निजामती कर्मचारीले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ, राजनीतिक कर्मीले मूल्याङ्कन गर्नुपर्ने बेला, समाज सबैले मूल्याङ्कन गर्ने बेला आएको छ। हामी मूल्याङ्कन गरेर तर करेक्सन इमिडिएटली गरौँ, कुरा थोरै गरौँ, काम धेरै गरौँ। मैले यति भन्दै यहाँलाई धन्यवाद।